एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
कवि भुप्पी शेरचनको कविता चिसो एस्ट्रेबाट प्रभावित भएर निर्माण गरिएको नेपाली कथानाक चलचित्र चिसो एस्ट्रे आगामी चैत्र 4 गतेबाट प्रदर्शनमा आउने भएको छ। नेपाली साहित्यमा आधारित चलचित्र चिसो एस्ट्रे कोरोना कहरका कारण निर्माण टिमले सोचेभन्दा ढिलो प्रदर्शनमा आउन लागेको हो। कोरोनाले गर्दा चलचित्र प्रदर्शनमा ल्याउन ढिलो भए पनि नेपाली दर्शकहरूले रुचाउने विषयमा भएकोमा आधारित रहेको चलचित्र चिसो एस्ट्रेका निर्माता महेश बाबु तिम्सिनाले जानकारी दिए। चलचित्रको प्रचार प्रसारका लागि पूर्वी नेपाल आइपुगेकी चिसो एस्ट्रेकी नायिका सृष्टि श्रेष्ठले चलचित्रले नेपाली दर्शकहरूको मन जित्न सफल हुने विश्वास व्यक्त गरिन्। चलचित्रको प्रदर्शनका विषयमा सुनसरीको इटहरीमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा नेपालमा साहित्यबाट प्रभावित भएर चलचित्र बनाउने कार्य कम हुने गरेकोमा आफू पनि साहित्य तथा चलचित्रका क्षेत्रमा रुचि राख्ने मानिस भएको कारण चिसो एस्ट्रे कविताबाट प्रभावित भएर सोही शीर्षकमा चलचित्र निर्माण गरेको निर्माता तिम्सिनाले जानकारी दिए। पत्रकार सम्मेलनमा फिल्म युनिटले विराटनगर र इटहरीमा रहेका इन्टरनेसनल कलेजमा कलेज क्याम्प सम्पन्न गरेको समेत सो अवसरमा जानकारी गराइयो। इटहरीको Purvanchal Institute of Film and टेलिभिजनको कार्यालयमा आयोजना गरिएको पत्रकार सम्मेलनमा चलचित्रका अभिनेता निकुन श्रेष्ठको पनि सहभागिता रहेको थियो।
आन्तरिक पर्यटन प्रवर्धनमा सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण रहनेमा नुवाकोटमा आयोजित एक कार्यक्रममा जोड दिएको छ। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज बागमती प्रदेश समिति र नुवाकोट जिल्ला शाखाले संयुक्त रूपमा आयोजना गरेको अन्तर्क्रियामा विदुर नगरपालिकाको पर्यटन प्रवर्धनमा सञ्चार माध्यमको भूमिका सम्बन्धमा छलफल गरिएको हो। कार्यक्रममा विदुर नगरपालिकाका नगर प्रमुख सञ्जु पण्डितले नगर क्षेत्रको पर्यटन प्रवर्धनमा सञ्चार माध्यम र सञ्चारकर्मीको भूमिका महत्त्वपूर्ण रहेकाले सहयोगको अपेक्षा रहेको बताए। कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य ध्रुव रावल, बागमती प्रदेश अध्यक्ष शिवदेव कोटा, जिल्ला अध्यक्ष कपिलदेव खनाल, सामुदायिक रेडियो प्रसारक संघका बागमती प्रदेश सदस्य अनुज कुमार श्रेष्ठ लगायतले आन्तरिक पर्यटन प्रवर्धनका लागि स्थानीय निकायले सञ्चार माध्यमसँग सहकार्य गर्ने गरी नीति तथा कार्यक्रम बनाउनु पर्नेमा जोड दिए। कार्यक्रममा फोनिजका केन्द्रीय प्रतिनिधि नवदीप श्रेष्ठ, गमला लामा, जिल्ला अध्यक्ष शक्तिमाया तामाङ लगायतले जिल्लाका सञ्चारकर्मीले पर्यटन प्रवर्धन हुने गरी यहाँका धार्मिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाको थप प्रचार गर्न जरुरी रहेको उनको भनाइ थियो।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 2 मा रहेको पुर आधारभूत स्वास्थ्य केन्द्र भवनको उद्घाटन गरिएको छ। भवनको उद्घाटन गर्दै सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालले नगरपालिकाले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताए। उनले कोभिड तथा अन्य महामारीमा पनि नगरले स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर काम गरेको बताउँदै विकासका क्षेत्रमा सन्धिखर्कमा उल्लेखनीय कार्य भएको बताएका छन्। कार्यक्रममा सन्धिखर्क नगरपालिकाका नगर उपप्रमुख ठाकुर कुमार विक, प्रमुख प्रशासकीय अधिकृत नारायण अर्याल लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा जग्गादाता विष्णु प्रसाद भूषाललाई दोसल्ला र सम्मानपत्रले सम्मान गरिएको थियो। कार्यक्रम वडा नम्बर 2 का वडा अध्यक्ष मोतीजङ राय माझीको अध्यक्षतामा पार्वता श्रेष्ठको स्वागत मन्तव्य र वडा सदस्य सुषमा श्रेष्ठको सञ्चालनमा सम्पन्न भएको छ।
चक्रबहादुर पालुङ्गा फाउन्डेसनले गीत सङ्गीत तथा लिम्बू संस्कार संस्कृतिको उत्थानमा योगदान पुर्याएको भन्दै लिम्बू भाषाका गीतकार, गायक तथा चलचित्रकर्मी समेत रहेका पाँचथर निवासी यालेसी योङहानलाई सम्मान गरेको छ। योङहानलाई फाउन्डेसनले सम्मान गर्नुका साथै 20,500 रुपैयाँ नगद पुरस्कार पनि प्रदान गरेको छ। योङहानको सम्मानसँगै धरान 8 स्थित रहेको ल्याबोरेटरी उच्च माध्यमिक विद्यालयका कक्षा 12 मा अध्ययनरत विद्यार्थी रोमन थापा मगरलाई समेत छात्रवृत्ति प्रदान गरिएको छ। उनी अघिल्लो वर्ष 11 मा समेत छात्रवृत्ति पाएका विद्यार्थी हुन्। उनैको पढाइमा थप सहयोग मिलोस् भन्ने उद्देश्यले सो छात्रवृत्ति प्रदान गरिएको फाउन्डेसनले जनाएको छ। उनलाई दिएको छात्रवृत्ति रकम 13,500 रहेको छ। त्यस्तै ढाडको समस्या भई उपचाररत रहेका खोटाङ हलेसी निवासी 72 वर्षीय गुरुपति भट्टराईको स्वास्थ्य उपचारमा सहयोग पुगोस् भन्ने अभिप्रायले नगद 5,500 रुपैयाँ सहयोग गरिएको छ। मास्टर स्वर्गीय चक्रबहादुर पालुङ्गाको 88औं जन्म जयन्तीको अवसरमा बुधबार आयोजित छात्रवृत्ति तथा पुरस्कार वितरण कार्यक्रममा मदन पुरस्कार विजेता भगिराज इङनाम, स्वर्गीय चक्रबहादुरकी श्रीमती विष्णु पालुङ्वा, फाउन्डेसनका अध्यक्ष डाक्टर योगेन्द्र पालुङ्वा र प्रोफेसर डाक्टर अङ्कप्रसाद नेउपाने लगायतका अतिथिहरूले कलाकार योङहान र विद्यार्थी रोमन थापा मगरलाई पुरस्कार र सम्मानपत्र प्रदान गरेका थिए।
चितवनको एकमात्र गाउँपालिका इच्छा मनोकामनामा बनेको नेपाल मगर संघको भवन बिहिबार एक कार्यक्रमको बीच उद्घाटन गरिएको छ। चेरेर स्थित रहेको मगर समाजको भवन गाउँपालिकाकी अध्यक्ष गीता कुमारी गुरुङको प्रमुख आतिथ्यता तथा उपाध्यक्ष कृति कुमार श्रेष्ठको विशेष आतिथ्यतामा उद्घाटन भएको हो। भवनको निर्माण सम्पन्न भएसँगै स्थानीय सबैका लागि विभिन्न कार्यक्रमहरू गर्न सहज हुने गाउँपालिकाकी अध्यक्ष गुरुङले बताइन्। विभिन्न व्यक्तित्व तथा मगर समुदायहरूबाट उठेको रकममा गाउँपालिकाको झण्डै 14 लाख रुपैयाँ सहयोग पाएपछि भवन निर्माण सम्पन्न भएको नेपाल मगर समाजका सचिव राकेश थापाले बताए। कार्यक्रममा घर समाज निर्माण गर्न सहयोग पुर्याउने तथा आर्थिक सहयोग गर्ने व्यक्तिहरूलाई प्रमाणपत्र तथा दोसल्ला ओढाएर सम्मान गरिएको थियो। नेपाल मगर संघ इच्छा मनोकामनाको अध्यक्ष जितबहादुर थापा मगरको सभापतित्वमा भएको उद्घाटन कार्यक्रममा समितिका सल्लाहकार सदस्य पदम कुमारी मगर, सचिव राकेश थापा र भरत थापा मगर लगायतले मन्तव्य राखेका थिए।
नेपाली कंग्रेस लुम्बिनी प्रदेश कार्य समितिले बिहिबार पार्टी प्रदेश कार्यालयमा पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरी आफ्ना 10 बुँदे निर्णयहरू सार्वजनिक गरेको छ। लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनले पार्टीले प्रदेश प्रशिक्षण विभागको प्रमुखमा प्रदेश कार्य समितिका उपसभापतिमा भुवन प्रसाद श्रेष्ठ, कोषाध्यक्षमा प्रदेश सदस्य प्रकाश राणालाई चयन गरेको जानकारी दिए। यसैगरी प्रदेशभित्रका 52वटै प्रदेश सभा क्षेत्रमा प्रदेश समितिका तर्फबाट पार्टीका केन्द्रीय प्रतिनिधिसँग समन्वय गरी जिल्ला समिति, प्रतिनिधि सभा क्षेत्र कार्य समिति र प्रदेशसभा क्षेत्र कार्य समितिसँग सहकार्य गरी केन्द्रले पठाएको परिपत्र अध्ययन सामग्री एवं प्रदेश कार्य समितिबाट पारित गर्न विधि अनुसार कार्य गर्न प्रतिनिधि खटाउने समेत निर्णय गरेको छ।
नेपाल बार एसोसिएसन उदयपुर इकाइको पुस्तकालय भवनको शुक्रबार उद्घाटन गरिएको छ। त्रियुगा नगरपालिकाका मेयर बलदेव चौधरीले पुस्तकालय भवनको उद्घाटन गरेका हुन्। कानुनी ज्ञानहरूको अध्ययन केन्द्रको रूपमा पुस्तकालय निर्माण गर्ने उद्देश्यले पुस्तकालय भवन निर्माण गरिएको बारका अध्यक्ष श्यामानन्द चौधरीले बताए। कार्यक्रममा जिल्ला न्यायाधीशहरू, बारका पूर्व अध्यक्षहरू, वकिलहरूको सहभागिता रहेको थियो। नगर प्रमुख चौधरीले त्रियुगा नगरपालिकाको सहयोगबाट निर्मित भवनलाई प्रविधियुक्त पुस्तकालय बनाउन सहयोग गर्ने वचन दिएका छन्। नगर प्रमुख चौधरी सो बार इकाइको पूर्व अध्यक्ष समेत रहेका छन्।
अष्टदीप मल्टिनेसनल प्रणालीद्वारा गत वर्षदेखि सुरु भएको परियोजना तिलोत्तमा होम्स आवास क्षेत्र अवलोकन तथा बुकिङका लागि खुल्ला गरिएको छ। तिलोत्तमा 7 भालबारीमा निर्माण भइरहेको तिलोत्तमा होम्स सिद्धार्थ राजमार्गदेखि पूर्व 6 बिघा क्षेत्रफलमा निर्माण भइरहेको छ। व्यवस्थित सहरीकरणको उद्देश्य सहित 109वटा घर बन्ने परियोजना अन्तर्गत 55 घर निर्माण भइसकेका छन्। जस अन्तर्गत 20वटाको ढलानको काम सकिएको र 35वटाको जगको काम सकिएको कम्पनीका मार्केटिङ प्रमुख सुदीप ढकालले पत्रकार सम्मेलन मार्फत जानकारी दिए। परियोजनाको निर्माण कार्य सर्वश्रेष्ठ बिल्डर्सले गरिरहेको कम्पनीले जनाएको छ। परियोजना अन्तर्गत बन्ने घरहरूको निर्माण काम सकिएर सम्पूर्ण घर बिक्री भएपछि त्यहाँ रहने सार्वजनिक स्थान तथा पूर्वाधारको संरचना तथा व्यवस्थापनको जिम्मा त्यहाँ रहने समुदाय आफैले गर्ने उनले बताए। सरकारले निर्धारण गरेका मापदण्डलाई पालना गरी सम्पूर्ण सुविधा एकै ठाउँमा प्राप्त हुने गरी सुरक्षित र स्मार्ट आवास क्षेत्र निर्माण गर्ने सरकार नीति अनुरूप निजी क्षेत्रबाट यो परियोजना कार्यान्वयन गर्न थालिएको आवास क्षेत्रमा दुई समूहमा घर विभाजन गरिएको प्रोजेक्ट इन्जिनियर वासुदेव नेपालले जानकारी दिए। समूह ए का घरको सूचीकृत मूल्य 2 करोड 50 लाख र समूह बी का घरको सूचीकृत मूल्य 1 करोड 75 लाख निर्धारण गरिएको उनले बताए। हालसम्म 41वटा घर बुकिङ भइसकेको कम्पनीले जनाएको छ।
कैलालीको बर्दगोरियामा जारी विद्यालय स्तरीय तेस्रो बालबाटिका क्रिकेट लिग 2078 को उपाधि आयोजक बालबाटिका विद्या मन्दिर बौनियाले उचालेको छ। गत फागुन 17 गतेदेखि सुरु भएको क्रिकेट प्रतियोगिताको फाइनल खेलमा गुरुकुल इङ्ग्लिस मिडियम स्कुल लम्कीलाई 5 विकेटले पराजित गर्दै बालबाटिकाले उपाधि उचालेको हो। उपाधि उचालेसँगै आयोजक बालबाटिकाले 1,50,000 रुपैयाँ नगद पुरस्कार सहित ट्रफी, मेडल, प्रमाणपत्र प्राप्त गरेको छ भने उपविजेता गुरुकुल लम्कीले 75,000 रुपैयाँमा चित्त बुझाएको छ। मुडा स्थित खेल मैदानमा भएको फाइनलमा गुरुकुल लम्कीले दिएको 134 रनको लक्ष्य पछ्याउने क्रममा आयोजक बालबाटिकाले 19 ओभरमा 5 विकेट गुमाउँदै जित दर्ता गर्न सफल भएको हो। प्रतियोगिताको उत्कृष्ट खेलाडी बालबाटिकाका बसिर अहमद भए। उनले 16,000 रुपैयाँ प्राप्त गरे। यस्तै उत्कृष्ट ब्याट्सम्यान बालबाटिकाका दीपक बोहरा र उत्कृष्ट बलर बालबाटिकाका लक्ष्मण विक भए। उदयमान खेलाडीको उपाधि बालबाटिकाका कमल कुँवरले पाएका छन्। यी तिनै विधाका विजेताले 10-10 हजार रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगितामा कैलाली, कञ्चनपुर गरी 8वटा विद्यालयको टिमको सहभागिता रहेको छ।
स्वतन्त्र ट्रक व्यवसायीले यही 28 गतेदेखि ढुवानी ठप्प गर्ने चेतावनी दिएका छन्। चितवनबाट आन्दोलन थालेका उनीहरूले जिल्ला प्रशासन कार्यालय चितवन मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएर यस्तो चेतावनी दिएका हुन्। पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको तर विगत 6 वर्षदेखि ढुवानी भाडा नबढाएको भन्दै उनीहरूले ढुवानी भाडा बढाउनु पर्ने माग गर्दै प्रमुख जिल्ला अधिकारी आसमाङ तामाङलाई ज्ञापन पत्र बुझाएका हुन्। धादिङका व्यवसायी मनोज केसीको नेतृत्वमा 100 बढी व्यवसायीहरू रामनगरमा जम्मा भएर आन्दोलनका क्रममा घोषणा गरेका थिए। यही 28 गतेभित्र आफूहरूको माग सम्बोधन नभए 29 गतेदेखि देशैभरका व्यवसायीले आफ्नो ट्रक घरमै थन्काएर अनिश्चितकालसम्म आन्दोलन गर्ने व्यवसायी मनोज केसीले बताए।
सर्वोच्च अदालतले वन फडानी गरेर महोत्तरी बर्दिवास स्थित मेडिकल कलेज स्थापना नगर्न अन्तरिम आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र टंकबहादुर मोक्तानको संयुक्त इजलासले महोत्तरीको बर्दिवास मेडिकल कलेज खोल्न प्रस्तावित वन क्षेत्रको जग्गामा रहेका सम्पदामा कुनै पनि वातावरणीय प्रतिकूल असर पर्ने कुनै काम नगर्न नगराउन आदेश दिएको हो। अदालतको आदेशसँगै बर्दिवास नगरपालिका 4 को माईस्थान सामुदायिक वन र गणन्ता साझेदारी वनको 100 हेक्टर जग्गामा 1000 शैय्याको मेडिकल कलेज बनाउने सरकारको योजना अलपत्र परेको छ। बर्दिवास मेडिकल कलेज निर्माण गर्ने भनिएको प्रस्तावित वन क्षेत्रको जग्गामा रहेका वन सम्पदामा प्रतिकूल असर पर्ने कुनै कार्य नगर्न र नगराउन अदालतले आदेशमा भनेको छ। बर्दिवास स्थित पूर्व पश्चिम राजमार्गसँगै जोडिएको उत्तर र भप्सी खोलाको पश्चिम किनारको वन क्षेत्रमा मेडिकल कलेज स्थापना गर्ने तयारी सरकारको छ। प्रस्तावित मेडिकल कलेजका लागि 105 हेक्टर वन क्षेत्रका 5681 रुख कटान गर्नुपर्ने भएपछि अभियन्ताले यसको विरोध गर्दै आएका छन्।
मानसिक रोगी तथा सडक क्षेत्रबाट उद्धार गरी ल्याइएकाहरूलाई संरक्षण गर्दै आएको मायाघर नेपालमा आश्रितहरूको संरक्षणका लागि अक्षय कोष स्थापना आयोजित महायज्ञमा दाताहरूले सहयोग गर्ने क्रम जारी रहेको छ। गत 21 गते सञ्चालन भइरहेको ऐतिहासिक श्रीमद् भागवत तथा जीवन दर्शन कथा सत्संगमा कथा श्रवण गर्न तथा सहयोगी दाताहरू आउने क्रम जारी रहेको छ। मायाघरका लागि सहयोग गर्ने दाताहरूले महायज्ञ सञ्चालन भइरहेको ठाउँमै उपस्थित भएर तथा ब्याङ्क खातामा जम्मा गरेर समेत सहयोग गर्ने क्रम जारी रहेको मायाघर नेपालकी सचिव सुभद्रा प्याकुरेलले बताइन्। महायज्ञको पाँचौं दिनसम्म 21 लाख बढी नगद सङ्कलन भएको तथा भवन निर्माण गरिदिने लगायतका वचनहरू समेत विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूबाट आएको समेत उनले जानकारी दिइन्। महायज्ञमा सहभागी हुन पशुपतिनाथ मन्दिरका मूल भट्ट गणेश भट्ट, नयाँ वृन्दावन गौशाला मोरङका संरक्षक दीनबन्धु शास्त्री, भारतका विभिन्न ठाउँबाट धार्मिक गुरुहरू पनि आउने क्रम जारी रहेको छ। त्यसैगरी पूर्व प्रधानमन्त्री विजय कुमार गक्षदार, पूर्व मन्त्री रामकुमार सुब्बा, पूर्व राज्यमन्त्री सीताराम मेहता लगायतका राजनैतिक दलका नेताहरूका साथै कलाकारहरू मनोज गजुरेल, दिपाश्री निरौला, गंगा गौतम आचार्य लगायत आइसकेका छन्। महायज्ञ शनिबार समापन हुनेछ।
मोरङको गछियामा रहेको सजिलाल माध्यमिक विद्यालयको 56औं वार्षिक उत्सवको अवसरमा गछिया ब्लकमा विद्यालय भवनको उद्घाटन गरिएको छ। कक्षा 8 सम्मको अध्ययन अध्यापन हुँदै आएको गछिया ब्लकमा निर्मित 4 कोठे नयाँ भवनको कार्यक्रमकी प्रमुख अतिथि सुन्दर हरैचा नगरपालिकाकी उपप्रमुख धना तामाङले एक कार्यक्रमका बीच उद्घाटन गरेकी हुन्। विद्यालयको वार्षिक उत्सव तथा अभिभावक दिवस, अक्षय कोष छात्रवृत्ति वितरण तथा भवन उद्घाटन कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गीता शर्मा घिमिरेको अध्यक्षता तथा उपप्रमुख तामाङको प्रमुख आतिथ्यतामा भएको हो। सो कार्यक्रममा विद्यालयका प्रधानाध्यापक कल्याण सिटौलाले विद्यालयका शैक्षिक सुधार तथा भौतिक पूर्वाधार लगायतका विषयमा जानकारी गराएका थिए। वार्षिक उत्सवका अवसरमा आयोजित औपचारिक कार्यक्रममा अक्षय कोष छात्रवृत्ति वितरण गरिएको थियो भने विद्यार्थीले सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरेका थिए। कार्यक्रममा सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष चैतन्य सिटौला सहित विभिन्न राजनैतिक दलका प्रतिनिधि, संघ संस्थाका प्रतिनिधि, विद्यार्थी लगायतको उपस्थिति रहेको थियो।
सोलुखुम्बुको लिखु पुगेर रामेछापको उमाकुण्ड गाउँपालिकाको सीमासम्म सडक निर्माण धमाधम भइरहेको छ। लिखु एक जलविद्युत आयोजनाले सडक निर्माण गरिरहेको हो। जलविद्युत आयोजना निर्माण सुरु भएपछि रामेछाप उमाकुण्डको हिमाली बस्ती लाचेवरसम्म सडक सञ्जाल पुगेको छ। सडक बनेपछि लिखु नदी र नुम्ची नदीको सङ्गम स्थलमा रहेको पवित्र तीर्थस्थल उमा तीर्थ पुग्ने दर्शनार्थी समेत बढेका छन्। सडक पुगे पनि महादेव मन्दिरमा भौतिक पूर्वाधार विकासले कुनै गति लिएको छैन। आयोजनाले 2 वर्षभित्र विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। विद्युत आयोजनाका लागि 7 किलोमिटरको मुख्य सुरुङ निर्माण भइरहेको छ। अब 300 मिटर मात्रै सुरुङ निर्माण गर्न बाँकी रहेको छ। 77 मेगावाटको विद्युत आयोजना एमबी दुगडले निर्माण गरिरहेको छ। कोरोना महामारीका बीच पनि आयोजनाको काम धमाधम भइरहेको छ। सामुदायिक कुकुरहरूको संख्या बढ्दै जाँदा धरानमा समस्या हुन थालेपछि कुकुरहरूको बन्ध्याकरण थालिएको छ। मंगलबारदेखि एक हप्ता चल्ने बन्ध्याकरण शिविरमा अहिले धमाधम कुकुरको बन्ध्याकरण गरिँदैछ। धरान उपमहानगरपालिका र हार्ट नेपालको संयोजनमा भएको शिविरको मुख्य उद्देश्य सामुदायिक कुकुरको संख्या घटाउन तथा कुकुरमा लाग्ने विभिन्न प्रकारका रोगहरूको नियन्त्रण गर्ने रहेको Himalayan Animals Rescue Trust heart नेपालका सञ्चालक खगेश्वर भट्टराईले बताए। उनले मानिस र कुकुरको सम्बन्ध नजिक भए पनि समुदायमा कुकुरको संख्या अत्याधिक बढ्दा कुकुरबाट रेबिज लगायत अन्य रोग लाग्ने भएकाले कुकुरको संख्या घटाउनकै लागि बन्ध्याकरण थालिएको बताए। विगत 5 वर्षदेखि कुकुर बन्ध्याकरण शिविर गरिँदै आएकोमा 2 वर्ष भने कोरोना संक्रमणका कारण गर्न सकिएको थिएन। धरान उपमहानगरपालिकाको सहयोगमा बन्ध्याकरण सुरु गरिएको हो। धरानमा 1700 भन्दा बढी सामुदायिक कुकुरहरू रहेको अनुमान गरिएको छ।
आन्तरिक तथा बाह्य पर्यटकको विकासका लागि बाँकेमा पहिलो पटक वेस्टर्न ट्राभल मार्ट सञ्चालन हुने भएको छ। कोरोना संक्रमणका कारण अनिश्चित बनेको वेस्टर्न ट्राभल मार्ट यही फागुन 26 देखि 28 गतेसम्म नेपालगञ्जमा हुने भएको हो। पर्यटन मेलामा भारतका 30 जना टुर अपरेटर र 15 जना सीमावर्ती भारतीय सहरका सञ्चारकर्मीहरूको सहभागिता हुने मार्टमा 100 स्टल राखिनेछ।
दैलेख जिल्लाको ठाटीकात गाउँपालिकामा गएको हप्ता अर्थात् फागुन 19 गते बिहिबार साँझ पख कपडाबाट आगो सल्किएर दुईजनाको निसासिएर मृत्यु भएको थियो, जसमा ठाटीकात गाउँपालिका 1 मा बसोबास गर्दै आएकी 40 वर्षीय महिला हरिकला बादी र उनका 18 वर्षीय छोरा रमेश बादीको मृत्यु भएको थियो। उक्त घटनाप्रति दुःख व्यक्त गर्दै ठाटीकात गाउँपालिकाले मृतकको घर परिवारलाई 58,000 नगद रुपैयाँ सहित दैनिक उपभोग्य वस्तु जस्तै दाल, चामल, नुन, तेल, कपडा लगायत अन्य सामग्री लिएर मृतकका आफन्तलाई घरमै गएर हस्तान्तरण गरेको हो। गाउँपालिकाका अध्यक्ष धीरबहादुर शाहीले मृतकका घर परिवार न्यून आयस्रोत भएको गरिब परिवार भएकाले आफूले सहयोग गरेको र अझै आवश्यक सहयोग गर्ने बताए।
धनकुटाको लेउती खोला क्षेत्रमा घाइते अवस्थामा फेला परेको रतुवा मृगलाई सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस मूलघाटले उद्धार गरी वन कार्यालयलाई बुझाएको छ। बाँसुरीगढी गाउँपालिका वडा नम्बर 1 स्थित लेउती खोला क्षेत्रमा सशस्त्र प्रहरी बल बेस नजिकै घाइते अवस्थामा फेला परेको भाले रतुवा मृगलाई सब डिभिजन वन कार्यालय भेडेटारलाई बुझाइएको हो। घाइते अवस्थामा उद्धार गरिएको रतुवा मृग सब डिभिजन वन कार्यालय भेडेटारका वन रक्षक कुलप्रसाद निरौलालाई हस्तान्तरण गरिएको बेसका सशस्त्र प्रहरी निरीक्षक नारायण उप्रेतीले जानकारी दिए।
मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङ बुतिबाङ सडक खण्ड निर्माण थालेको 2 दशक पुरा हुँदा समेत पुरा हुन सकेको छैन। ठेकेदार कम्पनीको लापरवाहीका कारण राष्ट्रिय गौरवको लोकमार्ग निर्माण कहिले सम्पन्न हुन्छ पत्तो छैन। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको लोकमार्गको बागलुङ सदरमुकामदेखि घोडाबाँधेसम्मको 25 किलोमिटर सडक अहिले कछुवाको गतिमा अगाडि बढेको छ, जसका कारण जिल्लाका 5वटा पालिकाका नागरिकले कष्ट पाइरहेका छन्। सडक व्यवस्थित नहुँदा यस खण्डमा दुर्घटनाको जोखिम पनि उत्तिकै बढेको छ। ठेकेदार कम्पनीको मनोमानीले गर्दा काम अलपत्र भएको सरकारवालाले बताएका छन्। सदरमुकामदेखि बिहुसम्मको 13 किलोमिटरमा भरतसिद्धि साई जेभी र बाँकी घोडाबाँधेसम्मको 12 किलोमिटर एमपी कसिएफ इसिजी जेबीले कालोपत्रेको ठेक्का पाएको छ। सम्झौता अनुसार 3 वर्षमा काम सकिनु पर्ने हो, तर 5 वर्षसम्म कामले गति लिएको छैन। निर्माण कम्पनी विभिन्न बहाना बनाएर पन्छने गरेका छन्।
जिल्ला निर्वाचन कार्यालय तनहुँले निर्वाचनका सम्पूर्ण तयारी पूरा गरेको जनाएको छ। कार्यालयले मतदाता नामावली प्रकाशन, मतदाता नामावलीमा त्रुटि सच्याउने, कसैले छुट्टा विवरण दिई नामावलीमा नाम समावेश गरेमा सो उप विरोध र उजुरी दिने, मतदाताको नामावली एक स्थानमा वा अन्य स्थानमा भए नभएको पहिचान गरी स्थान कायम गराउने, प्रकाशित नामावली मतदाताको मृत्यु भएमा वा बसाई सराई गरेमा, नागरिकता त्यागेमा सूचना दिने व्यवस्था मिलाइएको जिल्ला निर्वाचन कार्यालय तनहुँका प्रमुख हरि ढकालले बताए। निर्वाचन आयोगका प्रमुख ढकालले आगामी 2079 साल वैशाख 1 गते 8 वर्ष पूरा भई दावी विरोध तथा अद्यावधिक प्रक्रियाका लागि स्थानीय तहका वडा कार्यालयहरूमा सूचना प्रकाशनका लागि पठाएको बताए। जिल्लाका 10 स्थानीय तहमा ब्यास नगरपालिकामा 14 वडामा कुल 48,331 मतदाता संख्या भएकोमा 25वटा मतदाता स्थल रहेका छन्, जसमा 57वटा केन्द्र रहने भएको छ। यसैगरी जिल्लाका 10 पालिकाहरूमा 85वटा वडाहरू रहेका छन्। जिल्लाभरमा कुल 2,85,030 जनाको जनसङ्ख्या रहेको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।